फाइनल्ली बुटोल छिर्यो है त। बुटोलको सिद्ध बाबा। बुटोलको बाटो पनि यस्तै छ के, जहाँ जस्तो बाटो म आएँ नि त्यस्तै बाटो हो कि यहाँको पनि, खासै इम्प्रुभ छैन। यहाँबाट चौडासम्म त्यस्तै हो के, यस्तै खाल्टा खाल्टी छ के। बुटोल भन्न मात्रै हो, बाटो त लास्टै ड्राइभर टोलबाट तलतिर चाहिँ खतरा बनाएको बाटो होइन बुटोलको। वाओ, यस्तो बाटो त नेपालमा नि हुने रहेछ भन्ने हुन्छ। त्यहाँबाट मासतिर अब चौडा आएपछि चाहिँ छ्या यस्तो नि बाटो हुन्छ नेपालको भन्ने हुन्छ, सिद्ध बाबा बाटो जस्तो। ल फाइनल्ली म बुटोल बजार छिरेँ है त। अझ हल्का छ, लगभग गोलपार्क त आइसकेँ। यहाँ त खाल्टो रहेछ। के भएर बिग्रिएको नि यहाँको? पहिला बाटो त राम्रै थियो कि, यो बाटो त्यस्तो नराम्रो थिएन। गोलपार्क आइहाल्यो त। पहिला कस्तो राम्रो थियो यहाँ पार्क हुँदा होइन, अहिले पुरै भत्काएर के गरायो के गरायो। बहुमुखी लक्ष्मीनगर आयो फाइनल्ली। यहाँ यस्तो हुन्छ कि कहाँबाट गाडी छिराउँछ भन्ने कुरै थाहा पाइँदैन के, मस्ती हो कि जहाँबाट अलिकति खाली देख्यो त्यहाँबाट त हालिहाल्छ। यो दाइले छ नि पुरा जेब्रा क्रस सरस बाल छैन उसलाई, केही थाहा छैन के, ढुक्क लाएर बाटो कटाए भ्याइयो, अरू त केही चाहिँदैन उसलाई। ट्राफिक चोक आइसकेँ म। बाटो पुरै बुटोल भन्न मात्रै हो के अरे, बाटो त पुरै यस्तै हो तलैसम्म। के हो भन्ने कुरै थाहा छैन। तर यता आएपछि चाहिँ अलिक तातो तातो हावा के, गर्मी चाहिँ हुने। बाटो चाहिँ डेन्जर छ। ट्राफिक चोक पहिला यस्तो राम्रो थियो नि यहाँ चौपारी हुँदा, अहिले त पुरै त्यो ऊ फालिदिएपछि त खासै राम्रो देखेको छैन। कसले पत्याउँछ यार यो बुटोलको बाटो हो भनेर, बुटोल बजार हो भनेर कसले पत्याउँछ यार? यो त राजधानी हुने होला थियो होइन र, यस्तो हालत छ। बाटोको हालत छ। पुष्पलाल पार्क आयो, अब हस्पिटल लाइन सुरु हुन्छ यहाँबाट चाहिँ। आजभोलि खासै पहिला जस्तो छैन, पहिला जस्तो देखिन्थ्यो नि बुटोल, त्यस्तो चाहिँ अहिले खासै देखिँदैन। हस्पिटल लाइन आयो फाइनली। टिप्परै टिप्पर मात्रै छ कि यहाँ त झन् धेरै टिप्पर गुड्छ यार। बाटो त हो, बाटो त कडाइ छ। यहाँ।
चिल्लोवाला कालोवाला बाटो खोज्न त ड्राइभर टोल तल जानुपर्छ क्या। त्यस्तै हो यहाँको बस पार्क, यो बुटोल बस पार्क। ल म फाइनल्ली बस पार्क आएँ होइन। म चाहिँ ड्राइभर टोलसम्म हो, ड्राइभर टोल जान्छु फर्स्टमा। त्यसपछि त्यहाँ खासै धेरै काम त छैन, यस्तो सानो काम छ। त्यसपछि त्यहाँबाट चाहिँ म आज चाहिँ हुन्न, भोलि चाहिँ म फर्किन्छु। धेरै लगभग 2 महिनापछि चाहिँ बुटोल आएँ म। आएँ भने पहिला बस्नु चाहिँ यही हो, तर धेरै पछि आउँदा बाटो चाहिँ त्यही छ यार। जस्तो सोचेको जस्तो इम्प्रुभ भयो होला भन्ने चाहिँ छैन। बाटो खाल्टा र खाल्टा, खाल्टा र खाल्टा, खाल्टा र खाल्टा छ यार। बाटो काट्नेहरू नि जहाँ नि काट्दैछन्। छैन ऊ बाटो त यही हो यहाँको बुटोलको बाटो। मिलन चोक आएँ म फाइनल्ली। मिलन चोक यहाँको त झन् के कुरा गर्ने हो र, चौडा। यताबाट अलिअलि कालो देख्न सकिन्छ कि नै भने त्यो माथि त कहाँ बाटो भनेर पुरा त्यो धोएर के पुरा पानीले धोसी मात्र थाहा पाइन्छ कि बाटो कहाँ छ भनेर। औडा भयो कि बाटो, तर खै मिलाउने छाटकाट छैन। लगभग दुई महिना अगाडि म गएको भनेपछि त्योभन्दा लगभग 6 महिना अगाडि पनि यस्तै थियो कि। जस्तो लकडाउन भयो नि, गाडी त अलिक कम उड्यो होइन, त्यति बेला अलिक बाटो बनाएर चाहिँ रेडी बनाएको भए चाहिँ अर्कै हुन्थ्यो। अब यता यो हो कि बल्ल बुटोल भनेको चाहिँ यो हो। यहाँ आउँदा चाहिँ बल्ल ओ म बुटोल आएँ है जस्तो चाहिँ हुन्थ्यो कि बाटो हेर्दा होइन। यहाँको पुरै यताउता छ नि, कस्तो राम्रो बनाएको छ कि यताको मान्छेहरूले। यो हो कि यो हो, यो बुटोल, यो हो नि बुटोल। पुरा माइक्रोले मसँग रेस खेलिरह यार। होइन नि भाइ, कालिका नगर है यो चाहिँ, कालिका नगर। फाइनली कालिका नगर आएँ म। अब यहाँबाट तल ड्राइभर टोलसम्म। यता त बरु बाटो इम्प्रुभ भएको छ, पहिल्यैदेखि राम्रै थियो, अहिले त त्यस ठिकै छ, त्यस्तो नराम्रो चाहिँ छैन। हल्का त्यहाँ डेकोरेटिभ अलिअलि हो बिग्रेको, नै अन्त यस्तै हुन पऱ्यो कि नेपालको सबै बाटोहरू यस्तो भयो भने पो बल्ल होइन रोड एक्सिडेन्टहरू कम हुन्छ। बाटो छ त्यस्तो पुरा उहाँ उसमा कि त्यो पहाड चढ्न जाँदा हुन्छ नि ढुङ्गा ढुङ्गा ढुङ्गा, त्यस्तै छ। यो हो के बुटोल, यो हो। तिलोत्तमा नगरपालिका चाहिँ लास्टै इम्प्रुभ भएको, एकदमै विकसित भएको के यो। तर त्यस्तो बुटोल उपमहानगरपालिका जस्तो चाहिँ छैन। तिलोत्तमा चाहिँ अझै राम्रो लाग्छ मलाई चाहिँ। यो हो नि बुटोल। ल है सबैजनाले गुगल सब्सक्राइब गरिदिनु होला। जो जो नयाँ हुनुहुन्छ सबैजनाले लाइक, कमेन्ट अनि त्यसपछि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। जानकी नगर आयो नि त, जानकी नगर आयो है, फाइनल्ली जानकी नगर चाहिँ आयो। पानी पऱ्यो रहेछ बुटवलमा पनि, मजाले पऱ्यो रहेछ पानी। यता चाहिँ अलिक गर्मी त गर्मी नै हो कि, यहाँको टेम्परेचर हाई त हाई नै हो। जस्तो उता पानी पऱ्यो नि जाडो थियो नि त, लास्टै कमाएको थियो, यहाँ चाहिँ त्यस्तो छैन, अलि उ छ कि यहाँ चाहिँ तातो छ कि यहाँको। क्या राम्रो के होइन, पुरा बाटोमा पुरै उ भयो नि त, गार्डन जस्तो बनाएको छ होइन। त्यसपछि बुद्धको के सबै ठाउँमा चाहिँ बुद्धको मूर्तिहरू चाहिँ यो चोक हो है भनेर चाहिँ राखेर चाहिँ कस्तो राम्रो बनाएको के। तर यहाँको उ चाहिँ राम्रै हो, यहाँको मेयर चाहिँ राम्रै हो पक्कै। यहाँ भने यस्तो हुने होला थिएन, माथिको जस्तै हुन्थ्यो सेम। त्यो माथि छ नि चौडाबाट माथि त छ्या सही छ के, पुरा राखेर चाहिँ बनायो नि त, त्यो भएर एकदम राम्रो छ। ड्राइभर टोल सुरु भयो, अब ड्राइभर टोल सुरु भइसकेको छ। तर मैले शङ्कर नगर कटेको नै ख्याल गरिनँ के, म शङ्कर नगर आएर कि म उडेर आएँ, ए म त उडेर आएँ जस्तो लाग्यो यार। दामी छ यहाँको। मलाई अरू त के होइन, यतातिरको सबै कुरा राम्रो छ कि होइन, बस्ने ठाउँ बस्नको लागि चाहिँ यता तलतिर चाहिँ एकदम राम्रो छ क्या, हावापानी, त्यसपछि बाटो त्यस्तै राम्रो छ। लाइट पनि छ कि यता तल त झन् लाइटिङ सिस्टम हो पुरै, यहाँबाट पुरै लाइट हो क्या भैरवासम्म। यहाँदेखि भैरवासम्मको बाटो त यस्तै हो होला, कुनै त्यस्तो डिस्टर्ब छैन। बाटो त जताततै बुटवलको बाटो सबै यस्तै मात्रै हो, खासै राम्रो त कोही छैन। यहाँबाट चाहिँ म बुद्धनगर हुँदैछ। देवीनगर निस्किन्छु, त्यहाँबाट चाहिँ म यस्तो पछि आउँछु, मणिग्राम चाहिँ निस्किन्छु। फर्स्टमा मणिग्राम जान्छु, मणिग्रामबाट चाहिँ त्यहाँबाट बाटो ब्लक भएर रहेछ। हिजो आउँदा चाहिँ अलि राति राति नै भयो, खासै यहाँको ऊ हाल्न भ्याएन रातिमा चाहिँ। बाटो साँघुरो छ यतातिर लास्टै, तर गाडी चाहिँ एकदम धेरै हिँड्छ कि यो बाटो सर्टकट छ नि त, उताबाट घुम्न पर्दैन, त्यही भएर नि यो बाटो चाहिँ लास्टै भिड हुन्छ। फेरि त्यहाँ बाटो बनाउन लारहेछ, पुरा ब्लक भएर घुम्न पर्छ यताबाट। यो चाहिँ बुद्धनगर। यो साकालाई चाहिँ यो बाटो लास्टै उठ्छ क्या, झर्छ, त्यही भएर चाहिँ धेरैजनाले चाहिँ यही रुट युज गर्छ। र चाहिँ अस्ति बाढी आएर चाहिँ झरङ्गे पुल बगाइदिएछ, त्यही हो। यताबाट खास बाटो यता चाहिँ ब्लक भयो। म चाहिँ देवीनगर चोक गाडी चाहिँ क्याम्पसको अगाडि आइसकेको छु। यो चाहिँ देवीनगर जाने रुट हो। म चाहिँ होराइजन चोक हुँदै चाहिँ कालिका नगर निस्किन्छु, त्यहाँबाट चाहिँ हाइवेलाई। यतैबाट जुन गल्ली थियो। होराइजन चोक जाने बाटो भनेर लेखेको थियो। ए यहाँबाट हो। माथिल्लो बाटो हो कि चिक्लो खास यता निस्क्यो। भाइ त स्पाइडरम्यान भनेर पुरै स्पाइडरम्यान उड्ने जस्तो गरेर पुरा त्यही ड्रेसअपमा बसेर। यता कताबाट चाहिँ हाइवे निस्किने बाटो थियो, हुन चाहिँ यहाँबाट तलै पुगिन्छ, तर यता अब उसमा चाहिँ हाइवेलाई छिन्छु भनेर यता कताबाट छिन्छ, यहाँबाट जान्छ होला।